लगाउनु पर्यो है।
लगाउनु पर्यो। दर्शकवृन्द 10 टन आलु उत्पादन गर्नुभएको छ है, 10 टन थोरै होइन, 10 टन।
अनि कस्तो छ भन्दाखेरि मलाई
भनेपछि बुहारी नआएसम्म चिया पनि खाएको मिठो लाग्दैन, मिठो लाग्दैन।
मिठो लाग्छ बुहारी भन्नाले अब दुईटा बुहारी।
दिनको दुध पनि बेच्नुहुन्छ, 10 लिटर दुध कहाँ लगेर बेच्नुहुन्छ?
हजुर हाम्रो झलुङ्गे बजार नजिकै छ, झलुङ्गे बजारमा बेचिन्छ।
ओहो
मैले पोहोरको कुरा यसो सानो भन्न छ कि
हजुर, भन्नुभयो चाहिँ कृषिको विषयमा थोरै कुराकानी गर्दैछौँ। उहाँले चाहिँ यो वर्षमा उहाँले चाहिँ 10 टन आलु उत्पादन गर्नुभएको छ। सर, तपाईँले 10 टन आलु उत्पादन गर्दै गर्दाखेरि तपाईँको चाहिँ घरको आर्थिक अवस्था के छ? यो सर, यो कस्तो आलु? यो अरू ठाउँमा त जस्तै हाम्रो घरतिर लाउँदा त्यस्तो आलु हुन्न नि सर।
यो जनकदेव जातको आलु हो।
यो दर्शक नमस्कार। यति बेला चाहिँ हामी स्याङ्जा वालिङमा छौँ। विशेष गरेर चाहिँ कृषकलाई प्राथमिकता दिँदै हामी यति बेला चाहिँ वालिङ 13मा आएका छौँ र एकजना यहाँ कृषक हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। श्री दुर्गादेवी पञ्चायन कृषक समूह वालिङ 13बाट चाहिँ यो आलु उत्पादन गरिएको छ र विशेष गरेर यो आलु चाहिँ समूहबाट बिउ बिजन दिएर उहाँले चाहिँ यत्रो आलु यहाँ उत्पादन गर्नुभएको। तपाईँलाई खै थोरै यता क्यामेरा देखाउनुहोस् त, हेर्नुहोस् त, यो आलु थोरै यता देखाउनुहोस् त, यता अगाडिसम्म ल हेर्नुहोस्, यहाँ आलु एकदम छ, व्यापक छ तपाईँको। यो यहाँसम्म छ तपाईँको आलु है, र यहाँदेखि लिएर तपाईँको अझै पनि छ आलु है।
उहाँका बुढा
अरू पनि छ, अरू।
र हामी थोरै यहाँका वालिङ 13का सूर्य प्रसाद गैरीसँग थोरै कुराकानी गर्नेछौँ। सर नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
अहिले चाहिँ यो कति छ होला यो आलु जुन अहिले हामी यहाँ बसिरहेको छौँ? त्यसै पनि थोरै माफ पनि गर्नु होला, हामी यहाँ आलुमाथि बसिरहेको छौँ, अहिले यहाँ थोरै बस्ने ठाउँ पनि भएन। कतिको उसमा लगाउनु भएको थियो?
यहाँ हामीले श्री दुर्गा यो हाम्रो स्याङ्जा जिल्ला कृषि ज्ञान केन्द्रको अनुदान कार्यक्रम अनुसार स्थानीय स्तरमा प्रशोधन योग्य खाइन आलु कार्यक्रम अनुसार हाम्रो समूह छनौटमा परेको हुनाले अनि हामीलाई चाहिँ उहाँबाट कति भन्दाखेरि 65 रोपनी प्रशोधन योग्य खाइन आलु लगाउन र 5 रोपनीमा हामीले बिउ आलु उत्पादन गर्दा।
हजुर, ए अनुदानबाट? हजुर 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 बिउ आलु। हजुर, अहिलेसम्म ठ्याक्कै तपाईँले चाहिँ कति आलु उत्पादन गर्नुभयो अहिलेसम्म? यो यति मात्रै हो कि अरू पनि छ आलु?
अरू पनि छ।
ए अरू पनि छ।
जस्तो हामीले समूहमै ल्याए पनि व्यक्ति व्यक्तिले लगाउँदाखेरि अहिले मेरो
हजुर, ए भन्न खोजेको मैले तपाईँको कुरा काटिहालेँ। भन्न खोजेको तपाईँले चाहिँ बिउ बिजनहरू चाहिँ समूहबाट लिएर आउनुभयो, समूहबाट लिएर आएर अनि तपाईँले यो जति पनि आलु यहाँ हामीले देखिरहेको छौँ, यो आलु चाहिँ व्यक्तिगत हो, तपाईँको व्यक्तिगत हो।
यो व्यक्तिगत
तपाईँको शुभ नाम के भन्नुभयो अरे?
सूर्यप्रसाद गैरी।
सूर्यप्रसाद गैरे।
हजुर। अनि भन्नु,
भन्नु
अनि यो अहिले मैले 23 बोरा भन्नाले 1150 किलो आलु
उत्पादन।
लगाएको।
ए हजुर हजुर।
अहिले अब हामी यो अहिले ग्रेडिङको कार्यक्रममा छौँ।
दर्शक हामी तपाईँलाई आलु पनि देखाउन सक्छौँ। तपाईँको आलु हेर्नुहोस्, यस्तो राम्रो छ आलु, एकदम राम्रो उत्पादन गर्नुभएको छ। यहाँ चाहिँ हाम्रो सूर्यप्रसाद गैरीजीले आलु हेर्नुहोस् त, आलु यो आलुमाथि नै हामी बसिरहेको छौँ, यहाँ बस्ने ठाउँ नभए। ल हेर्नुहोस्, यो आलु हेर्नुहोस् त। यो सर यो कस्तो आलु? यो अरू ठाउँमा त जस्तै हाम्रो घरतिर लाउँदा त्यस्तो आलु हुन्न नि सर।
यो जनकदेव जातको आलु हो।
यो भन्नाले यसको चाहिँ बिउ बिजन नै अलग हो कि कसो?
होइन, बिउ जस्तो यहाँ आलु जति देख्नु भएको छ यो 5वटाको नाम भएको आलु छ, छुट्टा छुट्टै एक थरी आलु छैन है।
हजुर, ए हजुर
यहाँ इन्भर्टर अनि हामीले सेजिटा, खुमल उज्जवल प्रकार हुन्छ।
हजुर, ए यो आलुको पनि प्रकार हुन्छ।
हजुर,
ए यो चाहिँ कुन प्रकारको आलु हो त यो जुन मैले देखाइरहेको छु अहिले हातमा?
यो चाहिँ जनकदेव हो।
ए भन्नु कि यो चाहिँ ठुलो हुन्छ,
ठुलो त अरू पनि हुन्छ, तर यसको साइज अलि ठुलोमै बढी फल्छ।
तर यस्तो यसलाई चाहिँ खानामा कस्तो हुन्छ अरू आलुभन्दा? खानामा जस्तो तपाईँले यहाँ आलुको ग्रेड यहाँ छुट्याउनु भएको छ, यसमा सबैभन्दा चाहिँ राम्रो आलु कुन हुन्छ?
यो इन्भर्टर साइज हो।
ए इन्भर्टर भनेको
इन्भर्टर हाम्रो यो आलु पर्छ,
यसो क्यामेरा यसो घुमाउनुहोस् त थोरै। हजुर हजुर,
यहाँ छ यो है।
काठमाडौँतिर बढी
ए हजुर, ए हजुर, यो भन्नु चाहिँ यसको भित्र सेतो हुन्छ होइन, अरूमा कुनै कुनै रातो पनि हुन्छ, ए सेतो हुन्छ।
यो इन्भर्टर आलु हो। यसलाई यसको बोक्रा त्यति राम्रो हुँदैन है, यसमा सेतो हुन्छ र यसलाई मुस्ताङे आलु भन्ने पनि चलन छ।
ए मुस्ताङ आलु। ए हजुर हजुर,
ल अहिले लगभग नेपालमा सबभन्दा मिठो आलुमा यही होला मुस्ताङे आलु।
ए मुस्ताङ आलु। ए हजुर
अनि यसको नाम चाहिँ खास खुमल के अरे इन्भर्टर हो।
हजुर,
यो हाम्रो अहिले वालिङमा सायद अरू कसैले लाउनु भएको छैन होला, मलाई बिउको लागि दिनुभएको थियो यो 5 रोपनीलाई।
ए हजुर, ए 5 रोपनीलाई। तपाईँले अहिले चाहिँ यति आलु चाहिँ कति रोपनीमा लगाउनु भएको थियो?
यो हाम्रो चाहिँ ठ्याक्क कस्तो हुन्छ भन्दा कृषि ज्ञान केन्द्रले एक रोपनीलाई 100 किलो बिउ दिने कार्यक्रम हुन्छ।
हजुर, एक रोपनीलाई 100 किलो आलु।
हजुर,
तपाईँले अहिले ठ्याक्कै कति किलो आलु लगाउनु भयो?
हाम्रो 12 रोपनीमा आलु लगाएको थिएँ मैले, त 1150 किलो।
कति किलो? 1150 किलो आलुमा कति उब्जनी भयो त यो
अहिले हाम्रो लगभग 10 टनभन्दा माथि चाहिँ हुन्छ।
10 टन आलु?
हजुर,
10 टन आलु गाइस, 10 टन थोरै हो?
हाम्रो पोहोर साल पनि कति टन भएको थियो।
हो? ए
पोहोर साल मैले अलिक थोरै लगाएको थिएँ, 8 टन
अनि जस्तै मैले तपाईँको कुरा काट्ने, जस्तै तपाईँले अब यति आलु अब उत्पादन गर्नुभएको छ, यसको चाहिँ बजार व्यवस्थापन के छ? भोलि बजारमा चाहिँ बिक्री नबिक्ने कति, जस्तै अब कतिको रेटले चाहिँ बेच्नु, जस्तै अहिले अब 1 किलो आलुलाई चाहिँ कति रेट छ अहिले, तपाईँले चाहिँ कति रेटमा दिनुहुन्छ अहिले?
अहिले अब हाम्रो लोकल हिसाब किताबले 40 रुपियाँ प्रति किलो छ, 40 रुपियाँ।
ए 1 किलो आलुलाई 40 रुपियाँ, प्रति किलो 40 रुपियाँ।
हजुर।
ए
अनि अब हामीले यो त लगभग मैले जसो प्राय गरेर बिउमा जाने आलु मात्रै लगाएको छु।
ए हजुर हजुर
अब यो हामीले जैसी झन्डा लगाएर कोल्ड स्टोरमा राखेर बिउको लागि फेरि निकाल्ने हो।
हजुर हजुर
अनि हामीले 3टा ग्रेडमा हामीले छुट्याएका छौँ आलु है, ठुला साइजका छुट्टै, अनि गएर मिडियम साइजका बिउमा, र त्योभन्दा सानो चाहिँ हाम्रो 40 ग्रामभन्दा सानो आलु हामीले खानेमा प्रयोग गर्छौँ।
हजुर। ए अरू आलु चाहिँ बेच्नुहुन्छ।
अरू आलु बेचिन्छ, जस्तो ठुला साइजका आलु हामीले बेचिन्छ
अहिलेसम्म आलुहरू चाहिँ बेच्नु भयो कि कति छ अहिले?
होइन, कोही त बेचियो पनि होइन।
हजुर
अब प्रायः गरेर बेच्ने खालका आलु बेचियो।
हजुर
अनि अब लगभग बिउमा जाने साइजका आलु त अझै ठुला पनि थिए, लगभग अब पौने किलो 800-900 ग्रामसम्मको एउटा आलु फलेको थियो।
साइजको हजुर। जस्तै मैले तपाईँको कुरा काटेँ, अहिले चाहिँ तपाईँले कति 2 टन भन्नुभयो होइन?
भन्नाले उत्पादन 10 टन, 10 टनभन्दा माथि जो होला।
अहिले कति उत्पादन गर्नुभयो? 10 टन आलु, 10 टन आलु उत्पादन गर्नुभएको छ। दर्शकबिन, हामी तपाईँलाई चाहिँ एकदम प्रत्यक्ष यहाँ देखाइरहेको छौँ। 10 टन आलु उत्पादन गर्नुभएको छ। यो 10 टन आलुको व्यवस्थापन के छ? बजार व्यवस्थापन, बजारमा कति भाउ पाइन्छ पाइँदैन, तपाईँले कहाँ लगेर बेच्नुहुन्छ? या त ग्राहकहरू यहीँ लिन आउँछन् कि तपाईँ लगेर चाहिँ बजारमा व्यवस्थापन गर्नुहुन्छ कि के छ?
यो अघिल्लो साल मेरो 8 टन आलु उत्पादन भएको थियो, त्यो हामीले लगेर कोल्ड स्टोरमा राखिएको थियो।
त्यो तपाईँले कहाँ लगेर बेच्नुभयो? हजुर
अनि ज्ञान केन्द्रको कार्यक्रम आयो, बिउमै बेचियो हामीले, लगभग 80 रुपियाँ प्रति किलो ज्ञान केन्द्रले रेट तोकेको थियो।
हजुर हजुर। ए पोहोर साल?
यो बिउ जुन हामीले लगाइयो अघिल्लो साल जुन हामीले आलु उत्पादन गरेको, मेरो व्यक्तिगत मात्रै 8 टन आलु थियो।
ए ए ए हजुर हजुर। 8 टन आलु, ओहो,
हजुर। र अहिले त्योभन्दा पोहोरको तुलनामा अहिले अलि बढी गरौँ न त भनेर अहिले चाहिँ केही रोपनी अर्काको खेत पनि लिजमा लिएर काम गर्दै जाँदाखेरि अहिले उत्पादन पनि राम्रै छ।
अलि बढी गरौँ। हजुर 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 हजुर।
उत्पादन कतिले भइरहेको थियो भन्ने क्वेसन गरेर।
भनी लगभग सरदर हाम्रो 16-17 प्रति किलो, 1 किलो बराबर 16-17 किलोको अनुपातमा उत्पादन हुन्छ क्या।
उत्पादन हुन्छ। भनेपछि तपाईँ चाहिँ विशेष गरेर तपाईँ चाहिँ कृषिमा विशेष गरेर ध्यान दिनुभएको छ भनौँ न। अब तपाईँले वर्षमा 10 टन आलु उत्पादन गर्ने भनेको त एउटा कृषिलाई चाहिँ जस अगाडि बढाउनुपर्छ भनेर चाहिँ लाग्नु भएको मान्छे।
हजुर
तपाईँले चाहिँ अरू कृषिमा अरू के के गर्नुहुन्छ? आलु उत्पादन गर्नुभयो, जस्तै अहिले तपाईँले चाहिँ आलु 10 टन तपाईँले उत्पादन गर्नुभएको छ, योभन्दा अलग तपाईँले के के गर्नुहुन्छ?
हजुर।
काउलीहरू अनि अब टमाटर?
काउली भन्दा यहाँ टमाटर देखिरहनु भएको छ, यो पछाडि हाम्रो टमाटर रहेछ है।
ए ए यो अँ अँ हजुर
अहिले यो टनेल छ, यो पनि हाम्रो वालिङ नगरपालिकाले दिएको टनेल हो।
ए हजुर हजुर हजुर।
आधा आधा अनुदानमा 30,000 हाम्रो नगरपालिकाको लागत र 30,000 हाम्रो 50 हजुर अनुदानमा बनाएको टनेल हो टमाटर।
ए तपाईँको 50%, 50%। ए ए जस अहिले चाहिँ जस तपाईँलाई चाहिँ अनुदानमा तपाईँ चाहिँ खुसी नै हुनुहुन्छ कृषि क्षेत्रमा होइन? के छ, के चाहिँ समस्या केही छ कृषि क्षेत्रमा?
होइन, अब किसान होइन, समस्या त त्यस्तो खास केही छैन होइन।
हजुर
किसानलाई त अब जति गर्दा पनि कमै हुन्छ अब होइन, कमै हुन्छ।
कमाइ हुन्छ भने त अँ हो,
अब हाम्रो साधन स्रोतहरूले गर्दाखेरि हामीले जस्तो बुटोलसित अझै हामी यहाँ उ गर्न सकिया छैन।
कनेक्ट हुनु भएको छैन अझै पनि, अझै पनि। हजुर हजुर
अब हामी त यो त अब हामीले पोहोर साल लाउँदाखेरि फर्स्ट फ्राइस एन्ड चिप्स हाम्रो मणिग्राम साइडमा एउटा कम्पनी छ होइन, उहाँसँग हामीले आलु उहाँ किनिदिने साझेदारीमा पनि लगाएको थियौँ, तर हामीले उहाँलाई दिनु परेन।
हजुर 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 हजुर
उहाँको रेट अलिकता कम भयो, 30 रुपियाँमा उहाँले माग्नुभयो, हामीले बजारमै 40मा बेच्यौँ बेच्ने आलु र बाँकी बिउमा लगायौँ होइन।
हजुर हजुर हजुर
हाम्रो यो जुन सेजिटा जातको आलु छ, यो फ्राईमा जाने आलु हो।
हजुर।
यो सेतो आलु भए पनि एकदम पानी कम भएको।
तपाईँले एउटा कुरा भन्नुहोस्, तपाईँले चाहिँ अहिले तपाईँ 10 टन आलु बेच्नु भने कति रुपियाँ कमाउनुहुन्छ? तपाईँको आम्दानी, वार्षिक आम्दानी कति छ? ठ्याक्कै भन्नुहोस्। उहाँ चाहिँ तपाईँको दर्शकले, हजारौँ दर्शकले हेरिरहनु भएको छ। तपाईँले वर्षमा तपाईँले चाहिँ 10 टन आलु उत्पादन गर्नुभयो, तपाईँको चाहिँ आम्दानी कति हुन्छ यसमा?
अब यस्तो छ कि अब यो बिउमा सबै बिउमा अब बिउमा कति जान्छ, बिउमा
होइन, बिउ कटाएर जस तपाईँको जस एभरेजमा कति हुन्छ होला? तपाईँ 10 टन आलु बेच्दा तपाईँको एभरेजमा कति लाख हुन्छ होला?
अब अहिले लगाउनुहोस् न, अब 10 टनभन्दा कम छैन, माथि होला 11-12 टन आलु होला होइन।
छैन हजुर, 12 टनै होला।
अब हामीले प्याकेजिङ अहिले ग्रेडिङ गर्ने काम चलिराखेको छ होइन।
हजुर हजुर हजुर।
ग्रेडिङ गरेर भ्याइसकेपछि बल्ल चाहिँ ठिक यति हो भन्ने कुरो बल्ल त्यतिखेर थाहा हुन्छ कि होइन।
होइन, एभरेजमा भन्नुहोस् न। यहाँ चाहिँ तपाईँलाई यति बेला हजारौँ दर्शकले हेरिरहनु भएको छ, दर्शकले पनि बुझ्नु पऱ्यो नि त।
एभरेजमा सब
स्याङ्जा वालिङमा हाम्रो चाहिँ सूर्य प्रसाद गैरेज्यूले वर्षमा 10 टन आलु उत्पादन गरेर कति रुपियाँ आम्दानी गर्नुभयो त नि?
हाम्रो
हामीले त्यो त अब दर्शकलाई पनि देखाउनु पऱ्यो नि त।
अब यस्तो अब ठ्याक्कै त अब हिसाब गर्न पनि मैले त्यति नजान्दिनँ।
जस एभरेजमा बहिनी कति हुन्छ होला?
अब हाम्रो
थोरै आउँछ त पोहोरको अनुमानमा तपाईँले पोहोर कति?
बिउमा र हाम्रो खायनमा गर्दाखेरि लगभग हाम्रो एभरेज आलुको प्रति किलो 50 देखि 60 रुपियाँ पर्छ हाम्रो है एभरेज।
पर्छ पर्छ। हजुर हजुर।
अब त्यसको हिसाब गर्नु छ अब कति पर्छ, अब त्यसमा ठ्याक्कै हिसाब गर्दाखेरि अब हिसाब गर्नु मिल्यो होइन।
हिसाब गर्नुहोस् त बहिनी, कति तपाईँले चाहिँ पोहोर चाहिँ तपाईँले 8 टन आलु बेच्नुभयो, त्यसमा कति कमाउनु भयो?
हजुर। अब यस्तो हुन्छ हाम्रो लगभग एक रोपनीमा हाम्रो 20,000 जति खर्च निस्किन्छ, खर्च लाग्छ होइन।
होइन, त्यो खर्च कटाएर तपाईँको जस एभरेज जस तपाईँको एक्चुअल तपाईँको चाहिँ आम्दानी कति भयो,
यो मलाई
कति लाखसम्म भयो होला?
2-3 लाख, 3-4 लाख रुपियाँ भयो होला आलुमा मात्रै है, भयो होला।
अझै धेरै भयो होला जहाँसम्म, जहाँसम्म अझै धेरै भयो होला।
अब
8 टन आलु उत्पादन गरेर आलु बेच्दाखेरि लगभग लगभग तपाईँको चाहिँ 4-5 लाख चाहिँ तपाईँको करस भयो होला है। तपाईँको चाहिँ आम्दानी सबै तपाईँको चाहिँ यताउति सबै कटाएर बिउ बिजन तपाईँको चाहिँ खेती किसानी तपाईँको चाहिँ यताउति निबे कटाएर तपाईँको जस 5 लाख करस त भयो होला।
पोहोर भयो।
अहिले पनि तपाईँको 10 टन आलु तपाईँले बेच्दै हुनुहुन्छ, यसमा पनि तपाईँको 10 लाख करस हुन्छ, अलि अलि हुनु होला, अलि हुनु
हाम्रो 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 यस्तो हुन्छ कि अब यही हिसाब गर्नुहोस् हजुरले, अब लगभग मोटामोटी त 12 टन हाम्रो आलु हुनुपर्छ।
आलु आलु हजुर लगायो भने
11 टन लगाए पनि 11 टनलाई पनि अब प्रति 60 रुपियाँको हिसाबले, प्रति किलो 60 रुपियाँको हिसाबले हिसाब गर्दाखेरि अब कति निस्किन्छ त्यही।
पर हिसाबले हजुर
अब हामी त किसान मान्छे होइन, त्यति हिसाब।
लगभग लगभग 6 लगभग 6.5 समथिङ 7 जति पर्छ होला होइन एभरेजमा है। लाइक तपाईँले हिसाब गर्नु होला, एभरेजमा त्यति नै पर्छ होला। अनि हजुर ओके। दर्शक पनि यति बेला चाहिँ हामी स्याङ्जा वालिङमा छौँ र वालिङ 13मा छौँ। हाम्रो सूर्य प्रसाद गैरीज्यूसँग थोरै हाम्रो चाहिँ कृषिको विषयमा थोरै कुराकानी गर्दैछौँ। उहाँले चाहिँ यो वर्षमा उहाँले चाहिँ 10 टन आलु उत्पादन गर्नुभएको छ। सर, तपाईँले 10 टन आलु उत्पादन गर्दै गर्दाखेरि तपाईँको चाहिँ घरको आर्थिक अवस्था के छ?
आर्थिक अवस्था राम्रो छ भन्नु पर्यो। भन्दै जाँदाखेरि मेरा दुई भाइ छोरा अनि दुइटै छोराहरूको बिहा भइसक्यो।
हजुर हजुर
जेठो छोरामध्ये एउटा नाति पनि छ, अनि 5 वर्ष लगभग भयो नाति पनि है।
हजुर ए बस्नु भयो हजुर
अनि जेठो छोरा मेरो कोरिया, कान्छो पोर्चुगल,
हजुर हजुर हजुर। भनेपछि जे आर्थिक अवस्था राम्रै छ भनौँ एक हिसाबले बुझ्नुभयो राम्रै।
अनि जेठी बुहारीले नगरपालिकामा जागिर पोषण अधिकृत पोस्टमा जागिर खाँदैछन्।
ए हजुर हजुर,
आर्थिक अवस्था नगरिकन बसेर खाँदा पनि खासै फरक नपर्ने।
खासै फरक नपर्ने जस्तो छ देखिन्छ।
हजुर
तर पनि तपाईँ चाहिँ अब कृषिमा चाहिँ वर्षौँदेखि लागिरहनु भएको छ। तपाईँले चाहिँ वर्षमा तपाईँले 8 टन 10-12 टन आलु उत्पादन गरेर बेच्नु भनेको सानो कुरा होइन, हो कि लगाउनुहोस् त।
हजुर। यो कस्तो भन्दाखेरि मलाई
यसमा चाहिँ तपाईँको यस्तो तपाईँले यत्रो आलु लगाउँदै गर्दाखेरि घर परिवार कतिको सफर हुन्छ? तपाईँले चाहिँ बाहिरी जस्तै अब हुन्छ नि, अब जस्तै दिन प्रतिदिन मान्छे खोजेर काम गर्नुहुन्छ या तपाईँको घर परिवारले मात्रै गर्नुहुन्छ यत्रो काम?
होइन, घर परिवारकोबाट पनि सहयोग छ।
सहयोग हुन्छ, बाहिरी मान्छे लगाउनु पर्यो।
अब यत्रो काम गर्दाखेरि बाहिरी मान्छे त लगाउनु पर्यो है।
जसो पनि 10 टन आलु उत्पादन गर्नुभएको छ है, 10 टन थोरै होइन, 10 टन।
अनि कस्तो छ भन्दाखेरि मलाई माटोमा खेल्न अति म खुसी हुन्छु कि।
खुसी हुन्छ हजुर।
अब म यो हाम्रो सिटिभिटीबाट पनि मैले तालिम लिएर अहिले के अरे 2-3 वर्ष अघि लगभग जेटिओ सहायक जेटिओको प्रमाणपत्र मसँग छँदैछ होइन।
सिटिबिटी ए हजुर हजुर ए हजुर हजुर हजुर
लगभग 27वटा देशमा चल्ने प्रमाणपत्र पनि छ।
हजुर।
र मलाई कृषिमा भनेपछि उत्पादन भए पनि नभए पनि माटोसँग खेल्न मन
नभए पनि खेल्ने हो, जो भए पनि नभए पनि कृषिमा चाहिँ कन्टिन्यू लाग्ने हो।
लाग्यो।
जस्तै सर म तपाईँलाई यो कुरा गरेर राख्दै गर्दाखेरि त जस्तै तपाईँ चाहिँ वर्षौँदेखि तपाईँ कृषिमा लागिरहनु भएको छ होइन, यसमा चाहिँ के के समस्याहरू आउने रहेछन् यो कृषि क्षेत्रमा क्या? जस्तै तपाईँले अहिले आलु उत्पादन गर्नुभयो, जस्तै अब कहिले चाहिँ अब टमाटर होला, कहिले चाहिँ अब आलु काउली गोपीहरू अन्य अन्य सब्जीहरू होला, त्यसमा चाहिँ समस्याहरू के आउने रहेछ चाहिँ?
समस्या खासै आलुमा भनेको एउटा मेन समस्या भनेको डडुवा हो है।
डडुवा हो हजुर,
अब डडुवाको पनि अहिले हामीहरूसँग विषादीहरू प्रशस्त मात्रामा नर्मलदेखि उच्च क्वालिटीसम्मका छन्, त्यसको रोकथाम गर्न सकिन्छ।
अहिलेसम्म छ हजुर हजुर।
तर जस्तै महामारी परेर 10-15 दिन लगातार पानी पऱ्यो भने त त्यो बेलामा त अब गाह्रो भन्दा पनि राज्यको कस्तो छ भन्दा 75% अनुदानमा हाम्रो बिमा पनि हुन्छ है।
पऱ्यो भने अलिकति गाह्रै हुन्छ होला। बिमा पनि हुन्छ। ए हजुर हजुर
बिमा हामीले यतिन्धरि गरिएका छैन।
हजुर
राज्यको पोलिसी पनि राम्रै छ बिमामा।
राम्रै छ बिमामा हजुर
2 रोपनीभन्दा माथि भयो भने बिमा गर्न पाइन्छ प्रत्येक जुन खेतीमा पनि।
हजुर। अब ठ्याक्कै बुझ्दाखेरि तपाईँले चाहिँ वर्षमा कृषि क्षेत्रबाट चाहिँ कति आम्दानी गर्नुहुन्छ वर्षमा वार्षिक सबै कुरा तपाईँको आलु टमाटर काउली गोबी लिएर हर कुरा तपाईँ जति पनि कृषि क्षेत्रमा लगाउनुहुन्छ उत्पादन गर्नुहुन्छ, वार्षिक आम्दानी कति छ तपाईँको?
अब यस्तो ठ्याक्कै हिसाब त हामीले राखिएको छैन होइन।
जस एक्चुअली जस तपाईँको चाहिँ यसो जस नर्मल्ली तपाईँको सबैबाट तपाईँको वार्षिक आम्दानी 10 लाख छ कृषिमा
जे होस् हाम्रो 10 लाख त हुनु पर्यो नि त, 10 लाखभन्दा माथि चाहिँ कम छैन।
हुनु पर्यो। दस भने वार्षिक, ए मासिक त होइन कि वार्षिक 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 जस आलु तपाईँले अहिले 10 टन उत्पादन गर्नुभयो, त्यस्तै गरेर अरू काउली टमाटरबाट चाहिँ वार्षिक तपाईँको 10बाट माथि नै छ एभरेजमा लगाऊँ 10, 12, 13 लाख रुपियाँ वार्षिक।
वार्षिक
अनि अरू बाख्रा पालनहरू केही गर्नुभएको छ?
बाख्रा पनि छन् हाम्रो, अब 3टा भैँसी छन्, 3टा भैँसी छन्, अनि एउटा थोरै पाडो छ है।
बाख्रा पनि पाल्नु भएको छ? तिनवटा भैँसी पाल्नु भएको छ? ओहो,
दिनको 10 लिटर दुध।
दिनको दुध पनि बेच्नुहुन्छ?
हजुर, 10 लिटर दुध बेच्छ।
10 लिटर दुध कहाँ लगेर बेच्नुहुन्छ?
हाम्रो झलुङ्गे बजार नजिकै छ, झलुङ्गे बजारमा बेचिन्छ।
ओहो,
मैले पोहोरको कुरा यसो सानो भन्न सकेँ।
हजुर भन्नुहोस् त,
पोहोर आलु धेरै हामीले यत्रो धेरै आलु लगाएको भनेको पोहोरबाट यता है, पोहोर अहिले गएको सालबाट।
थोरै अगाडि आउनुहोस्। भन्नु हजुर।
अनि यत्रो आलु नराखौँ चाहिँ
तपाईँको शुभ नाम भनिदिनु पहिला, उता हेरेर।
मेरो सीता गैरीले नमस्कार छ।
नमस्कार। ल भन्नुहोस्, कन्टिन्यू गर्नुहोस्।
अनि यत्रो आलु सिङ्दा लगाएर राख्दाखेरि बिकेन भने पछि ल तपाईँको आलु बिकेन भने यत्रो लाखौँको आलु लगाएर राख्दा नराखौँ हो, सस्तो सस्तो लगाएर दिन पसलमा भनेको।
हजुर हजुर हजुर।
अनि उहाँलाई कराएँ भन, छोरी मान्छेको बानी कराउने बानी के र, कराउँदाखेरि बुहारीले के भन्यो भने मम्मी यस्तो गर्नु हुँदैन, यो के चाहिँ गर्नेलाई एकपालि अब मान्छेले जुवा खेलेर भ्या छन्, होटलमा खाएर भ्या छन्, बुवालाई छोडिदिनुहोस् भनिन्।
बानी, हजुर हजुर हजुर। खाएर भइहाल्छ। हजुर, तपाईँको यहाँ चाहिँ बुहारी के नाम, शुभ नाम भनिदिनुहोस् न, यहाँ बुहारी पनि यहाँ
अब जुन कम बुहारी
मेरो नमस्कार, मेरो नाम चाहिँ रूपा पाठक गैरे, उहाँको चाहिँ जेठी बुहारी।
हुनुहुन्छ। हजुर। ल भन्नुहोस्, कृषिमा तपाईँले कतिको साथ दिनुभएको छ यहाँ तपाईँको सासु ससुरा भन्नु पऱ्यो नि, दसैँ सासु ससुरा भने ल।
हो नि हो।
साथ त भ्याउँदाखेरि र सकेसम्म त दिन्छु, तर म व्यस्त पढ्न पनि म पढ्दैछु, मास्टर डिग्री भर्खर सकेँ।
हजुर हजुर हजुर।
अनि जागिर पनि मेरो जागिर छ वालिङ नगरपालिकामा स्वास्थ्य शाखामा पोषण अधिकृतको रूपमा काम गर्दैछु।
जागिर कहाँ गर्नुहुन्छ जब तपाईँ? ए नगरपालिका, ए स्वास्थ्य शाखामा तपाईँ? ए हजुर।
जागिर पढाइ गर्दाखेरि त्यति समय दिन चाहिँ भ्याउँदिनँ, भ्याएसम्म चाहिँ काम अलिअलि गर्दै पनि रमाइलो गर्न म जान्छु, खेतमा चाहिँ जान्छु।
भ्याउँदैन, जस भ्याएसम्म दिनुभएको छ। आहा, कति ज्ञानी बुहारी, जागिर पनि गर्नुभएको छ, प्लस यहाँ चाहिँ आफ्नो घरमा सासु बुहारीलाई चाहिँ अब सघाउनु पनि भएको छ, यत्रो कृषि गर्नुभएको छ, एकदम राम्रो। यो एउटा तपाईँको यो उदाहरणीय यो चिज हो क्या, यो कुरा चाहिँ हो कि ल भन्नुहोस् त।
हजुर हजुर।
ल हामी चाहिँ थोरै कन्टिन्यू यता जोड्न चाहेँ म मैसँग, भन्नुहोस् त।
त्यहाँबाट बुहारीले भनिन् अब बुवालाई त्यसो नभन्नु मम्मी, अब 2-4 लाखको नोक्सान भयो भने हुन्छ, अब फाइदा भयो भने हुन्छ भनिन्।
हजुर हजुर।
ल त तिमी कमा, म त फतफत कराउने मात्रै हो, गर्ने त यिनीहरूले नै हो, अब तिमीले त्यसो भने त के बोल्ने त भन्ने, मलाई त पिरै सानो मन त होला नि, अब यताउता पनि डुल्दिनँ के तारो घर।
कराउने हो, यहाँले नै हो। सानोमा हो नि।
त्यहाँबाट पछि आलु लगाएर राखेपछि
तर कतिपय ठाउँमा त सासु बुहारी चाहिँ नमिलेको अवस्था पनि देखिन्छ, यहाँ त एकदम मिलेर बस्नु भएको रहेछ, मिलेर काम गर्नु भएको रहेछ है।
ए यो संसार त हेर्नु, यो यस्तो संसार हो, छोरीले सुख दिएर भने बाबुआमालाई सुख हुँदैन हेर्नु, छोरैले माया मानेर पनि खासै न्यानो माया बाबुआमालाई हुँदैन।
हजुर। हुँदैन, हजुर हुँदैन, हजुर
बुहारी अब जस्तै यिनी आइन् नि, अब मलाई अहिले कस्तो भएको थियो भने रूपा नआउँदाखेरि आजै रूपा नआउँदिनँ, आजै यिनलाई परीक्षा हुने परेको भन्ने के, जस्तै हजुर आउँदा
हजुर। ए हजुर हजुर।
बिहान आउने अरे भन्दा मलाई यस्तो भएको थियो उहाँ नआइदिए हुँदो, उनी छैनन् भनेर मलाई
ए हजुर। ए भनेपछि बुहारी बिना तपाईँ यस्तो है ल नि त, किनभने हाम्रो समाजमा कतिपय ठाउँमा हामीले देखिन्छ होइन, सासु बुहारी एकदम झगडा गर्ने, अब कुटाकुट पनि हुन्छ धेरै कुराहरूमा होइन, तर यहाँ चाहिँ एकदम मिलेर बस्नु भएको रहेछ, एकदम खुसी लाग्यो हामीलाई चाहिँ।
जम। अनि हामीले खेती गरे पनि यिनले कस्तो गर्छन् भने शुक्रबार आइन् भने सिधै खेताम अटो उयो स्कुटी लिएर आउँछिन् र सानो खानेकुरा केही ल्याएर अनि ठुस्स बसेर खाएर,
हजुर, हामी थोरै आलुमाथि नै बस्यौँ है, फेरि आलुमाथि किन बस्नुभयो भन्ने चाहिँ नभन्नु होला।
अनि
हजुर
यिनले केही ल्याएर त्यो खेतमा हामीले यिनले ल्याएको चिज बाँडेर खाएर त्यहाँ अब कसो गर्ने आमा घर जाने कि केही काम गर्ने भन्दा त मलाई कस्तो हुन्छ भने ल मम्मी आजको भत्ता मैले लाख पाएँ लाउनु भनेर दिँदा भन्दा मलाई ठुलो हुन्छ हेर्नुहोस् एउटा कुरो।
हजुर। हो हजुर।
अर्को कुरो छोराछोरीले आमा भनेर यताउता आएर बोलाएपछि फेरि अर्को लाख थपिन्छ हेर्नुहोस्।
अर्को लाग्छ। हजुर हजुर।
यो कामको त यो त रमाइलो हो कि यी जान्छन् एउटै काममा हिँड्दा यो बोल्ने कुरो हेर्नु।
रमाइलो। हजुर
अनि खेती अनि कसको खुसीले गर्नुभएको भने उहाँलाई सोध्नु भएको थियो नि अरूले, यो कस्तो हो भने सन्तान हुर्की पर पर टाढा टाढा काममा लाए होइन, अब नाति नाति पनि यसो 2 वर्ष लिने अथवा 2 बार स्कुल जान्छन् हेर्नु, तिनलाई कहाँ लिन्छ छैन।
हजुर हजुर। सन्तान हुर्की। हजुर लाई। हजुर हजुर। यसो जान्छन्। हजुर, कहाँ हजुर
खेतमा गएर आफ्नो बनेको खेती हेर्दा हेर्नु दिनको लाख रुपियाँको खुसी दिमागमा जान्छ हेर्नु, त्यो खुसीले हामीले गरेको।
हो हजुर हजुर।
त्यहाँबाट ए धेरै कहिलेकाहीँ यिनीहरूले पनि भन्छन् फेरि अब यो देख्न रमाइलो मान्छिन्, खुसी पनि मान्छिन्, खेतरा आउँदैन जान्छन्, हामी खेत आउने सिधै तल्लो बाटो जान्छन्। त्यहाँबाट कहिलेकाहीँ थाकेर आउँदैन, यत्रो त नगरम भयो क्या मम्मी, गाह्रै भयो होला भन्छ। तँलाई गाह्रो नभए हामीलाई भएको छैन है भन्यो।
भएको छैन।
अनि अब
भनेपछि बुहारीलाई पनि यति माया मान्नुहुन्छ तपाईँले चाहिँ? अब छोरी भएर तपाईँको चाहिँ छोरी हुनुहुन्छ?
छैनन्, मेरो छोरी थिइन्, अब सानैमा बितेकी हुन्।
ए ए ए हजुर। ए हजुर।
अनि अब छोरीले पनि खासै के गर्छन् भने मलाई थाहा छैन।
छैन।
अब कामबाट आएर हिजो आलु बनाउनु लागेको थियौँ, अब मलाई यस्तै यस्तै कुराले यस्तो हुन्छ, यति म डुब्छु हेर्नु।
हजुर
चिया हजुरले पिउने हो कि मैले मात्रै हो भनिन्। अब यहाँ हामीले दुई पालि पिइसकेका थियौँ चिया।
हजुर।
अनि अब यिनी पनि आसी चिया नखाँदा फेरि त्यो चियाको स्वाद हुन्न हेर्नु।
ए भनेपछि बुहारी नुहाउँदा जेसम्म
अनि अब यिनले चिया लिएर आइन् र त्यहाँबाट छुट्टै रमाइलो। 3 पाली भयो सन्चो भएन भनेको थियो ती नानीले। अब के गर्ने त, अब सन्चो हुने टप्लेट दिमाग सन्चो हुने टप्लेट नै त्यही हो।
ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, सासु बुहारीको माया सुन्नुहोस्।
अब यिनी आएर चिया खाएपछि त्यो टप्लेट छुट्टै हुन्छ।
हो
अब सानीले पनि घर यस्तो मान्छे अहिले भर्खर दुई
भनेपछि बुहारी नुहाएसम्म चिया पनि खाएको मिठो लाग्दैन, मिठो लाग्दैन।
मिठो लाग्छ बुहारी भन्नाले अब दुईटा बुहारी।